कर्मचारीहरूले, करका हाकिम कर्मचारीहरूले कहिले पनि गल्ती गर्दैनन्, व्यापारी मात्रै गल्ती गर्छन् भन्ने सोच आउँछन् अनि सबैले उनीहरूकै पक्ष लिन्छन्। 95% भन्दा बढी फाइल चाहिँ व्यवसायीको एगेन्स्टमै आएको छ फैसला, जसले गर्दाखेरि एउटा मुद्दा आज हाल्यो भने कमसेकम 10 वर्ष लाग्छ फैसला आउनलाई। अहिलेसम्मको तपाईँ ट्रेन्ड हेर्नुहुन्छ भने हरेक 6-6 महिनामा मन्त्रीहरू चेन्ज भइराख्ने होइन। त्यो हुनासाथ के हुन्थ्यो भने पोलिसीमा पनि स्थिरता नआउने, कोही सरकार आइसकेपछि एटलिस्ट 5 वर्षसम्म लगातार काम गर्न पाउन भन्ने भएपछि उसले आफ्नो पोलिसी प्रोग्रामहरू पनि ल्याउँछन्। अब त्यसैले हामीले जहिले पनि स्थिर सरकार चाहिन्छ भन्थ्यौँ कि पोलिसीमा पनि स्थिरता होस् वा उनीहरूले आफ्नो प्रोग्राम लागू गर्न सकोस्, मैले यो गर्न खोज्या हो र 6 महिनाको लागि आएको सरकारले त के गर्न खोज्छ र। त्यसैले अहिले जुन सरकार आएको छ निश्चित रूपले करिब करिब 2/3 नै भन्दा पनि हुन्छ, यसले केही काम गर्न सकिएला भन्ने चाहिँ विश्वास छ। 5 वर्षसम्म लगातार रह्यो भने मलाई यो प्रोजेक्ट गर्नु छ, यो प्रोग्राम ल्याउनु छ, यसरी गर्नु छ भन्ने कुरा लागू गर्न सजिलो हुन्छ उनीहरूलाई पनि। र यसले गर्दाखेरि हामीलाई पनि एउटा स्थिर सरकार छ भने पोलिसीहरूमा पनि स्थिरता हुन्छ होला भन्ने विश्वास छ। करको विषयमा विवाद भनेको के पनि होइन। विवाद कहाँ हुन्छ भने करको चाहिँ लेखिएको कुरामा लागू नहुने सबभन्दा ठुलो विवाद हो। हामी राज्यले लेखिएको कुनै दरबन्दीमा वा ऐन नियम कानुनहरूमा लेखिया छ, त्यो त हामीले पहिलेदेखि थाहा हुन्छ नि, यसमा यो लेखिया छ, त्यो लेखेपछि हामी त्यही अनुसार काम गर्छौँ। तर एसेसमेन्ट हुने बेलामा त्यहाँ जाँदाखेरि बेलामा अर्कै व्याख्या गरिन्छ त्यसको, त्यो व्याख्या अलग्गै हुनसाथ के हुन्छ भने अब एउटा पढेर गरियो, त्यहाँ गर्दाखेरि अर्कै किसिमको कर लागू भयो भने त गरेको कस्टिङ बिक्री गर्दाखेरिको जम्मै हिसाब निकालिन्छ अनि कर तिर्ने बेलामा अर्कै आयो भने हिसाब मिल्दैन वा नोक्सानमा जान्छन् व्यवसायीहरू। अनि लेखिएको छ भने लेखिएकोलाई किन नमान्ने त? एउटा मानसिकता कस्तो छ भने करमा बस्ने कर्मचारीहरूले, करका हाकिम कर्मचारीहरूले कहिले पनि गल्ती गर्दैनन्, व्यापारी मात्रै गल्ती गर्छन् भन्ने सोच आउँछन् अनि सबैले उनीहरूकै पक्ष लिन्छन्। अब हाम्रो कुरा करमा लेखिएको ऐन कानुनमा लेखिएको कुराहरूलाई अनि अदालतमा गइयो, त्यसमा विवाद पर्छ, विवादमा भइसकेपछि त्यो वर्षौँ वर्षौँ दसौँ वर्ष लाग्छ। अनि 10 वर्षसम्म विवाद टुङ्गिएन भने के हुन्छ भन्नुहोस् न? हामी त आजको आजै विवाद टुङ्ग्याइदिनुपर्छ भन्ने छौँ। अपेक्षा के हुन्छ भने करका विवाद समाधान गर्ने एउटा यस्तो संयन्त्र होस् जसले कि हातौँ हात निर्णय दियोस्, जे वास्तविकता छ, के हुन्छ के हुँदैन भन्ने कुरामा भयो भने व्यवसायीहरू अनावश्यक घाटामा जाँदैन। हेर्नुहोस्, प्रशासनिक पुनरावलोकनको केही औचित्य छैन। 95% भन्दा बढी फाइल चाहिँ व्यवसायीको एगेन्स्टमै आएको छ फैसला। अनि हुन्छ कि एउटा आन्तरिक राजस्व कार्यालयमा गएर जसले फैसला गरेको हुन्छ वा जसले निर्णय दिएको हुन्छ, कतिपय पटक त उही मान्छे विभागमा गएर प्रशासनिक पुनरावलोकन हेर्ने पनि पर्न सक्छ। अनि फेरि राजस्व न्यायाधिकरणमा के हुन्छ भने करको पनि एउटा प्रतिनिधि हुन्छ, अनि ऊ पनि त्यहाँ गएको हुन्छ, उसले पनि फैसला दिएको हुन्छ। अनि त्यसपछि सर्वोच्च, पहिला पहिला के हुन्थ्यो भने राज्य चाहिँ सर्वोच्च न्यायाधिकरणबाट फैसला आइसकेपछि सर्वोच्च जाने एकदमै कुनै विशेष किसिमको फैसला बाहेकको केसमा सर्वोच्च जाँदैन थियो। अब 100% मुद्दामा चाहिँ सरकार राज्य चाहिँ सर्वोच्चमा जान्छ। जब न्यायाधिकरणमै एकजना प्रतिनिधि आन्तरिक राजस्व विभागको भइसकेपछि हरेक मुद्दामा किन जानु पर्यो त? जसले गर्दाखेरि एउटा मुद्दा आज हाल्यो भने कमसेकम 10 वर्ष लाग्छ फैसला आउनलाई, त्यसको खर्च, त्यसमा दिएको धौटीको ब्याज केही पाउँदैन। यदि व्यवसायी हार्यो भने उसले 15% दरले ब्याज तिर्नुपर्ने हुन्छ। जित्यो भने त्यो धौटीमा दिएको पैसा पनि फिर्ता लिन 12 बज्छ त्यो। तर स्थानीय सरकारहरूको बिचमा चाहिँ विवाद छ। स्थानीय सरकारले अब कि एउटा गाइडलाइन चाहियो राज्यको तर्फबाट, केन्द्रीय सरकारबाट, कि यो यो प्रकारको कर यस्तो यस्तो किसिमले लिन पाउँछन्। अब कतिपय पालिकाहरूले कबाडी कर लिइरहेका हुन्छन्। अब कबाडी कर भनेको त मेरो विचारमा यो सबभन्दा निकृष्ट कर भन्छु त्यसलाई म, किनभने कबाडी सफा गर्ने मान्छेलाई पनि त्यससँग कर लियो भने त सफा गर्न त उसलाई त उत्साहित हुँदैन, उसलाई त झन् केही न केही दिएर पठाइदिनुपर्छ नगरपालिकाले, यहाँको कबाड उसले सफा गरिदिएको छ, रिसाइक्लिङमा जान्छ, कहाँ जान्छ।
त्यससँग कर उठाउनु भनेको मानसिकता कस्तो छ भने बुझ्नुहोस् न। त्यसैले केन्द्र सरकारबाट एउटा गाइडलाइन चाहिँ हुनुपर्छ, यो यो प्रकारको कर मात्रै लिन पाउने र यो दरभन्दा बढी लिन नपाउने। अब हाम्रो संविधानमा एउटा प्रदेशबाट अर्को प्रदेशमा निकासी पछाडि वा कर लिन पाइँदैन, तर पालिका पालिकाको बिचमा निकासी करको उठाइरहेको हुन्छ, वातावरणीय शुल्क उठाइरहेको हुन्छ, जसले गर्दाखेरि एउटा नगरपालिकाले वा गाउँपालिकाले एउटा कर लिइरहेको हुन्छ, त्यसको उद्योग कर लिइराखेको ठाउँमा उसले मार्न पर्छ, अर्को पालिकाले लिइराखेको हुँदैन। भनेपछि दुईवटा उद्योगको बिचमा त कर फरक फरक कर भयो नि, त्यो चाहिँ हुनु भएन। एउटा गाइडलाइन चाहिँ केन्द्रबाट पनि चाहिन्छ। बहुदर भनेको कस्तो छ भने अब कतिपय करहरू अब भारतसँग खुला सिमाना छ र तपाईँ भारतमा 5% GST होला, जो हामी कहाँ भ्याट र उताको GST, नेपालमा त्यसमा 13% GST लाग्छ, भ्याट लाग्छ। अब बढी भ्याटको कारणले उताको सामान यता आउँछन् र कम्पिट खुला बजार छ, खुला सिमाना भएपछि चोरी पैसारी पनि हुन्छ, त्यसलाई कम्पिट गर्न सकिन्न। त्यो उतापट्टि भएको करको दरसँग समानता कसरी गर्ने? हामीलाई GST अलिक के बहुदर भनेको कम्प्लिकेटेड पनि हुन्छ भ्याट चाहिँ, तर पनि त्यो लागू भएन भने व्यापार गर्न गाह्रो भइरहेछ। अब बहुदर अहिले पनि त बहुदर छ नि, तिनवटा किसिमको कर, एउटा त छुट नै छ, एउटा शून्य दर, शून्य दरमा तपाईँ इनपुटमा लागेको ट्याक्स फिर्ता पाउँछ, छुटमा चाहिँ फिर्ता पाउँदैन। भनेपछि शून्य दर र 13% दुईवटा कर त दर त भन्न मिल्यो, एउटा बिचमा अर्को राख्यो भने भइहाल्यो नि, के फरक पर्छ। एकजनाको निधन भयो अनि निधन भइसकेपछि त्यो 50% सेयर त अर्कोमा जान्छ नि, उसको जो उसको हकवालाहरूमा जान्छ, श्रीमतीमा जाला, छोरामा जाला, छोरीमा जाला, त्यो उसको नाउँमा नामसरी गर्न साथ 50% वा 50% भन्दा बढी सेयर निसर्ग भएको अवस्थामा कम्पनीको भ्यालुएसन गरिन्छ।
दिएन।
50 वर्ष कम पहिला कम्पनीको लिएको जग्गा होला 2 लाख रुपियाँमा, अहिले 200 करोडको जग्गा भइसक्यो होला त्यो। अब त्यो 200 करोडको भ्यालुएसन गरिसकेपछि त्यसको 200 करोडको पहिला ट्याक्स देऊ। उसँग त कम्पनी जो मान्छे जिउँदैछ वा कम्पनी चलाइराखेको छ उसलाई उसको के गल्ती, वा छोरा नातिको जसको नाउँमा नामसारी हुन लागेको छ उसँग क्यास पैसा नहुन सक्छ। कम्पनी त ठुलो पुरानो कम्पनी भयो, कम्पनीको भ्यालुएसन हुन्छ, तर क्यास पैसा नहुन सक्छ, क्यास कम्पनीसँग क्यास फ्लो नहुन सक्छ। अनि उसले कर तिर्ने कसरी तिर्ने? ए भन्ने मान्छेले अब त्यसमा दुई तिनवटा किसिमका कुरा छ। ए भन्ने मान्छेले सेयर सीलाई बेच्यो, बिक्री गर्न चाह्यो भने उसले 100 रुपियाँको सेयर 1000 रुपियाँमा बिक्री गरे होला, 900 रुपियाँको उसले Capital gain tax तिर्नु पर्यो, ठिक छ।
capital gain.
तर 1000 रुपियाँ भनेको मतलब कम्पनीको भ्यालुएसन पनि बढी भएकोले त 1000 रुपियाँमा किनेको छ उसले। कम्पनीको रिभ्यालुएसन गर्दाखेरि सपोज त्यो कम्पनीको बुक भ्याल्यु 10 करोड रुपियाँ छ, रिभ्यालुएसन गर्दाखेरि 100 करोड रुपियाँ पुग्यो त्यसको भ्यालुएसन। अनि 100 करोड गर्दाखेरि त्यो 90 करोड रुपियाँलाई क्यापिटलाइज गर्नु पर्यो कम्पनीमा र 90 करोडमा ट्याक्स तिरिदिनु पर्यो।
त्यो जो सेयर नबेच्ने पात्रको शुद्धले शुद्ध त्यसमा पैसा हाल्नु पर्यो।
त्यो कम्पनीले ट्याक्स तिर्नु पर्यो नि। अब कम्पनीसँग यदि क्यास फ्लो छैन, कम्पनीसँग क्यास फ्लो नहुन सक्छ भनेपछि 90% ट्याक्स कहाँबाट तिर्ने त उसले? कि त ब्याङ्कबाट लोन लिनु पर्यो, कि दुइटै पार्टनरले त्यो किसिमले पैसा हाल्नु पर्यो त्यसमा आफ्नो सेयर क्यापिटल अनुसार। 40% वालासँग नहुन सक्छ।
यसमा के हुनुपर्छ त अब?
होइन, क्यापिटल गेनसम्म ठिक छ, तर कम्पनीको रिभ्यालुएसन गर्नु भएन। सेयर बिक्री गर्नेकै आधारमा, किनभने उसले बढीमा बिक्री गरेको छ, आफ्नो प्राइस नेटवर्थ निकालेर किन्या हो, त्यो आधारमा क्यापिटल गेन ट्याक्स तिरिसक्यो, फेरि कम्पनीको रिभ्यालुएसन पनि भइसक्यो, फेरि यता लसलाई पनि जिरो गरिदिनुपर्छ।
रिभ्यालुएसनमा कति पर्सेन्ट कर लगाउँछन् अहिले हाम्रो?
नर्मल ट्याक्स यदि इन्डस्ट्री छ भने 20% नर्मल ट्याक्स लाग्छ।
25%?
त्यो मिलेन, दोहोरो भयो। तपाईँले भ्यालुएसन गरेर ट्याक्स सेयर बेचिसकेपछि त्यो सेयरबाट क्यापिटल गेन राज्यले पाइसक्यो। अब नेपालमा के हुन्छ भने कुनै एकजना अफिसरले लगाइदियो भने अरूले काट्न सक्दैन त्यसलाई, होइन मेरो विचारमा लाग्दैन भने अफिसरलाई गर्ने अधिकार छ। एकजना लगाइसकेपछि अरूले लगाइदिइहाल्छ, त्यसलाई कसैले पनि हटाउँदैन, अन्यथा उसलाई बात लाग्न सक्छ कि यसले किन नलिएको भन्ने कुरा आउँछ। गलती लिए पनि यता चेन्ज गर्दैन। म अझ पनि भन्छु, मलाई सोध्नुहुन्छ भने त्यो गलत हो, तर प्र्याक्टिसमा के छ भने लिइराखेका छन्। आजको दिनमा एक त मृत्युपरान्त लिनु भनेको उसले उसँग आएको हो सेयर नेचुरल रूपमा, ओनरसिप चेन्ज भएको भन्दिनँ म त्यसलाई, नाउँ मात्रै चेन्ज भएको हो, किनभने जो उसको हकवाला छ उसको नाउँमा गएको छ। त्यस्तो स्थितिमा पनि त्यहाँ कम्पनीको रिभ्यालुएसन गर्नु भएन एक। दोस्रो, यदि बिक्री नै भएको छ भने, वास्तविक रूपमा बिक्री भएको छ भने सेयरको रिभ्यालुएसन भइसके पश्चात कम्पनीको पनि रिभ्यालुएसन गरेर ट्याक्स लिनु भनेको दोहोरो कर लिनुभयो र जसले आफ्नो सेयर बिक्री गरेको छैन त्यसलाई त ठुलो मार परेको छ नि। र तेस्रो, कम्पनीको भ्यालुएसन गर्दाखेरि कम्पनीमा यदि घाटा, त्यहाँ सञ्चित घाटा छ भने त्यसलाई एडजस्ट नगर्ने भन्ने कुरा पनि हुनु हुँदैन, त्यो मार पर्छ। भोलि कम्पनी बिक्री गर्दाखेरि उद्योग व्यवसाय पनि बिक्री हुन पाउनु पर्यो, त्यसको प्रडक्ट मात्रै होइन कि उद्योग व्यवसाय पनि फलानुले टेक ओभर गर्यो, फलानुका मर्ज भयो, यी सबै आइराख्नुपर्छ नि। हामी अन्य देशमा त धेरै सुन्छौँ यस्ता, नेपालमा कमै छ। यी कारणले गर्दाखेरि पनि कम छ भन्छु। भोलि गएर दुईवटा तिनवटा ठुलो इन्डस्ट्रीहरू मर्ज भएर अब एकै ठाउँमा एब्जर्ब गर्न सक्छ। त्यो अवस्थामा यो कानुनहरू अलिकति डिफिकल्टी चाहिँ ल्याउँछ यसले। मलाई सोध्नु विदेशी लगानी रह्यो भने नितान्त फरक विषय भयो होइन। अब यसमा चाहिँ व्याख्या चाहिँ गलत भएको जस्तो लाग्छ मलाई पछि गएर, किनभने कम्पनीको भ्यालुएसन किन गर्नुपर्ने हुन्छ भने मेरो विचारमा त्यो किन त्यो ट्रान्सफर प्राइस जुन छ नि सेयरको, त्यो सही हो कि होइन। लिस्टेड कम्पनी भयो भने त्यहाँ लिस्ट प्राइस हुन्छ, ट्रान्सफरमा समस्या भएन। तर मैले 100 रुपियाँको सेयर 1000मा बेचेको छु कि 1500मा बेचेको छु, कम्पनीको नेटवर्थ निकालेर चेक गर्नुसम्मको लागि हो, न कि दुइटैमा ट्याक्स लिनलाई हो। त्यो भ्यालुएसन गर्दाखेरि मैले जुन प्राइसमा सेयर बेचेको छु त्यो राइट हो कि होइन, त्यसको लागि हो चाहिँ ठिक छ। तर तपाईँ क्यापिटल गेन ट्याक्स पनि लिने एकातर्फ, अर्को कम्पनीको रिभ्यालुएसन गरेर त्यसमा पनि ट्याक्स उठाउनु भनेको मतलब कम्पनीसँग क्यास फ्लो नहुन सक्छ। मैले 10 वर्षपछि कम्पनी बेच्छु, 50 वर्षपछि कम्पनी बेच्छु, त्यति बेला ट्याक्स तिरौँला, आज किन तिर्ने? मैले सम्पत्ति बेच्दाखेरि त तिर्नु परिहाल्छ, तर कम्पनीमा भएको म हरेक वर्ष भ्यालुएसन गर्दै जाने अनि हरेक वर्ष कर तिर्दै जाने, त्यो सम्भव छैन।